नमस्ते साथीहरू, तपाईहरू सबैलाई हार्दिक स्वागत छ युट्युब च्यानलमा। म तपाईहरूलाई आज अति नै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु। आजको विषयवस्तु छ नगद धनी अथवा क्यास रिच। यो क्यास रिच भनेको के हो भन्ने बारेमा म तपाईहरूलाई यस भिडियोमा पूर्ण रूपमा जानकारी दिनेछु र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आगामी दिनमा पनि यस्तै यस्तै किसिमको भिडियोहरू तपाईहरूले हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई साथीमा सेयर गरी भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आज कति पनि ढिला नगरी आजको भिडियोमा म प्रवेश गर्न चाहन्छु र आजको विषयवस्तु रहेको छ नगद धनी, क्यास रिच। यो क्यास रिच भनेको के हो भन्ने बारेमा तपाईहरूलाई डिटेलमा जानकारी दिन्छु। यसको मिनिङ रहेको छ, अर्थ के हो त यो क्यास रिच भनेको भन्दा घर खर्च, बिलहरू र किस्ताहरू तिरिसकेपछि पनि आकस्मिक अवस्थाका लागि प्रशस्त पैसा बैंकमा भएको व्यक्ति नै नगद धनी हो। यसलाई चाहिँ हामीले क्यास रिच भन्छौँ। व्यवसायको हकमा यदि कुनै पनि कम्पनीसँग आफ्नो सञ्चालन खर्च, अपरेटिङ एक्सपेन्सिभ र ऋण तिरेर पनि लगानी गर्न वा व्यवसाय विस्तार गर्न प्रशस्त नगद बाँकी छ भने त्यसलाई हामीले क्यास रिच कम्पनी भन्छौँ। यसमा दुईटा कुरा आउँछ। आफ्नो सम्पूर्ण किसिमका खर्चहरू कटाइसकेपछि पनि आफूलाई चाहिने रकम ब्याङ्क ब्यालेन्सको रूपमा जम्मा छ भने त्यस्तो व्यक्तिलाई हामीले क्यास रिच भन्छौँ भनेको छ। अब तपाईँहरूले यस परिभाषामा बुझ्नु भएको होला र बुझ्नु भएको छैन भने एकचोटि भिडियोलाई रोकेर यसलाई डिटेलमा बुझ्नुहोला भन्न चाहेँ। अब छ क्यास रिच हुनुका फाइदा। हामी जब क्यास रिच हुन्छौँ, हामीसँग नगद धनी हुन्छौँ भने यसका केही फाइदाहरू छन् क्यास रिचका। ती फाइदाहरू चाहिँ म तपाईँलाई पोइन्ट आउट रूपमा भनिराखेको छु। आकस्मिक सुरक्षा, इमर्जेन्सी सेफ्टी भनेको छ। बिरामी पर्दा होस्, जागिर छोड्दा वा व्यवसाय घाटा हुँदा अथवा ऋण नलिई समस्या समाधान गर्न सकिन्छ। यसको एउटा मुख्य फाइदा हो। त्यसै गरी नयाँ अवसरहरूको फाइदा, अपर्च्युनिटी इन्भेस्टिङ भनेको छ। बजारमा जग्गाको भाउ घट्दा वा सेयर बजार सस्तो हुँदा तुरुन्तै किन्न सकिन्छ भनेको छ। यसले नयाँ नयाँ अवसरहरूले चाहिँ एचिभ गर्नमा ठुलो भूमिका खेल्छ भनेको छ। त्यसै गरी ऋणमुक्त जीवन, ब्याज तिर्ने तनाव हुँदैन र महँगो ब्याजदर भएका ऋणहरू तुरुन्तै चुक्ता गर्न सकिन्छ भनेको छ। बार्गेनिङ पावर, सामान किन्दा वा व्यापारी डिल गर्दा नगद भुक्तानी गर्ने शर्तमा ठुलो छुट अथवा डिस्काउन्ट पाउन सकिन्छ। अथवा मानसिक शान्ति भनेको छ। आर्थिक तनाव कम हुँदा भविष्यप्रतिको आत्मविश्वास बढ्छ भनेको छ। अनि त्यसै गरी क्यास रिच हुन नसके के हुन्छ त? अब हामी क्यास रिच हुन सकेनौँ, अब हामी के हुन्छ त? हामी यदि क्यास रिच हुन सकेका छैनौँ, हामीसँग पैसा छैन भने के हुन्छ भन्दा ऋणको पासो, सानो सानो गर्जो टार्न पनि चर्को ब्याजमा ऋण लिनुपर्ने हुनसक्छ। तनाव र चिन्ता, महिनाको अन्त्यमा बिल तिर्न वा घर खर्च चलाउन धौधौ हुँदा मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। अवसरहरू गुम्ने, राम्रो लगानीको अवसर आउँदा पनि पैसा नभएकै कारण त्यस्ता फाइदाहरू उठाउन सकिँदैन। कठिन समयमा समस्या हुन सक्छ। अचानक आइपर्ने विपत्ति जस्तै दुर्घटना वा व्यापार बन्द हुनुमा जीवनयापन गर्न एकदमै गाह्रो हुन्छ भनेको छ। त्यसै गरी क्यास रिच कसरी हुन सकिन्छ? अब हामी क्यास रिच हुनुको लागि हामीले के गर्नुपर्छ त भन्दा बचत गर्ने बानी, आम्दानी हुन बित्तिकै खर्च गर्नु अघि निश्चित रकम कम्तीमा पनि 10 देखि 20% बचत गर्ने नियम बसाल्नुहोस् भनेको छ। अनावश्यक खर्च कटौती, देखासिकी वा विलासिताका वस्तुहरूमा हुने खर्च कम गर्नुहोस्। आम्दानीका स्रोत बढाउने, एउटै जागिर वा व्यवसायबाट मात्र भर नपरी साइड होस्टेल वा पार्ट टाइम काम थप आम्दानी गर्ने प्रयास गर्नुहोस् भनेको छ। यसमा साइड हस्टेल गर्नुहोस् भनेको के हो भने साइड कुनै पनि काम खोज्नुहोस् भन्न खोजेको हो। ऋणको व्यवस्थापन, सुरुमा उच्च ब्याजदरमा भएका ऋणहरू तिर्नुहोस् ताकि पछि ब्याजमा जाने पैसा बचत हुन सकोस्। बजेट बनाउने, आफ्नो पैसा कहाँ खर्च भइरहेको छ भन्ने ट्र्याक राख्नुहोस् र यसले अनावश्यक चुहावट रोक्न मद्दत गर्छ। अनुशासित लगानी, सेयर बजार, एसआइपी, मुद्दती खाता र अन्य सुरक्षित ठाउँमा लगानी गरी पैसाबाट पैसा कमाउने बाटो खोज्नुहोस्।
यो चाहिँ क्यास रिच हुने चाहिँ तरिका हो। र अब यसको महत्त्वपूर्ण कुरा के छ भने धेरै नगद घरमा वा बैङ्कमा मात्र राख्नु पनि सधैँ राम्रो हुँदैन, किनभने मुद्रास्फीतिले पैसाको मूल्य घटाउँछ। त्यसैले क्यास रिच हुनुको अर्थ केही नगद हातमा राखेर बाँकी पैसा सही तर तरल सम्पत्तिमा लगानी गर्नु हो भनेको छ। र हामीले ती आइडिया अपनाइयो भने हामी क्यास रिच हुन सक्छौँ भन्ने जानकारी तपाईँलाई यस भिडियोमा दिइसकेको छु। र यस भिडियोलाई तपाईँहरूले कति बुझ्नु भएको छ भन्ने कुराहरू तपाईँहरूले अब मनन गर्नुहोला भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु।